हेलो एभ्रिवान, हजुरहरूलाई स्वागत छ आजको मेरो मिनी ब्लगमा। आज चाहिँ म रेडी भएर चाहिँ बिहेमा जान लागेको छु। अनि मैले एक्लै जान अप्ठ्यारो लागेको भएर चाहिँ मैले साथी अस्मितालाई पनि बोलाएँ। म चाहिँ छोरीपट्टिको साइडबाट चाहिँ गएको हो होइन। अनि त्यसपछि म भित्र गएँ। अनि त्यसपछि गएर त्यहाँ पर हेर्नु न, त्यहाँ जुत्ता चम्काउने ठाउँ पनि राख्नु भएको रहेछ। अनि यो चाहिँ भित्रको भ्यू होइन। त्यसपछि हामी चाहिँ आफ्नो नाम टिपाएर दक्षिणा दिएर चाहिँ खाना खानातिरको लागि लाग्यौँ। अनि हामी चाहिँ खाना पस्क्यौँ। अनि खाना पस्केर चाहिँ हामी गफर्दै खाना खाइरहेको थियौँ। अनि हामी पनि कस्तो अत्यास लाएर के कहिले गफ गर्न नपाए जसरी हामी आफ्नो दुःख सुखका कुराहरू पनि गरेर बस्यौँ होइन। अनि म त्यहाँ हेर्नु ध्यान दिएर सुनिरहेको रे। अनि त्यसपछि हामी बाहिर निस्क्यौँ फ्रेस हुनलाई। त्यसपछि यता हेर्नु न, यहाँ पानीपुरी, आइसक्रिम अनि दहीबडा अनि के के पाइँदो रहेछ कि यहाँ। अनि अहिले पछि खानुपर्छ भनेर चाहिँ हामी चाहिँ अहिले भिडियो लिन गयौँ। त्यसपछि हामी आइसक्रिम खायौँ। त्यसपछि फेरि फर्केर चाहिँ हामी टिकटक बनायौँ होइन, शत्रु भए नारीका नारी नै भन्ने गीतमा। त्यसपछि फेरि अब टिकटक बनाएर मात्र भएन, घर फर्किन नि पर्यो। त्यसपछि दहीबडा, पानीपुरी, त्यसपछि साथीको फेन्टा हो। अनि त्यसपछि खाएर चाहिँ हामी चाहिँ अब फर्किन लागेको थियौँ। अनि दुलादुलीले फोटो खिच्न लागेको देखेर राम्रो भ्यू आउँछ होइन, I mean राम्रो फोटो आउँछ भन्ने भएर चाहिँ फेरि मेरो पनि भिडियो खिचिदेऊ न भनेर चाहिँ अस्मिताले मेरो भिडियो खिचिदिन्। अनि अब राति पनि भइसकेको थियो। अनि त्यसपछि हामी निस्केर गयौँ। बाई।